हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। कुराकानी गर्नको निम्ति अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हामीसँग हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बालेन शाहले शङ्कास्पद रूपले मुस्ताङको भ्रमण गरे भनिन्छ। मुस्ताङ भ्रमण सकिने क्रममा रहँदै गर्दा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालेनतर्फ इङ्गित गर्दै, अझ बालेनको मुस्ताङ भ्रमणलाई इङ्गित गर्दै उहाँले भन्नुभयो, सुगौली सन्धिपछिकै सबैभन्दा सङ्कट, राष्ट्रियता सङ्कटमा परेको अवस्था छ नेपालको भन्नुभयो। कतिको सत्यता छ यो भनाइमा? बालेनको कारण देशको अब स्वाधीनता सङ्कटमा पर्यो, राष्ट्रियता सङ्कटमा पर्यो भन्ने तर्क यति बेला अघि बढेको छ। निकै चर्चा छ यति बेला। के हो यो चाहिँ?
यो के पाउँ कनि के काम पाउँ कनिका के लाउँ भने जस्तो हो होइन। अहिले केही यिनीहरूसँग काम छैन, नचाहिने नचाहिने कुरा उठाएर। सुगौली सन्धि र अहिलेको परिस्थिति एउटै हो त? सुगौली
बालेन शाह मुस्ताङ गएपछि त्यही परिस्थिति निर्माण भयो अरे।
होइन, सुगौली सन्धि दुई देशको लडाइँपछिको विजेता र हारेको देशबिचको बिचमा भएको सन्धि हो। त्यसमा जमिनको बाँडफाँड थियो। अहिले त्यो स्थिति छ र किन यो भन्दैछन् र किन हामी जनतालाई यिनीहरूले 35 वर्ष त पुराना पार्टीले त हामीलाई बेकुफ बनायो भने अब यो नयाँ पार्टी पनि पुराना पार्टीसँग मिलेर हामीले यो कुरा गराएर तपाईँहरू जो मिडिया पर्सन हुनुहुन्छ, यङ हुनुहुन्छ, तपाईँले दुनियाँ बुझ्नु भएको छ, भू राजनीति बुझ्नु भएको छ, तपाईँहरूले पनि यस्तो कुरा उठाइदिँदाखेरि त आम जनता त कन्फ्युज हुन्छ नि त।
किन प्रचण्डले उठाएका कुरा सही होइन?
के चाहिँ छ त्यसको के तर्क
नेपालको राष्ट्रियता सङ्कटमा पर्यो अरे बालेनको यो भ्रमण त शङ्कास्पद छ, तपाईँले पनि भन्नुभयो नि हिजोको कार्यक्रममा।
होइन। म के भन्दैछु भनेदेखि यिनीहरूको व्यवहारले पो हामी सङ्कटमा परेको त, राष्ट्रियता राष्ट्रपति व्यवहारले सङ्कट।
रासोपाको प्रधानमन्त्रीको व्यवहारले चाहिँ सङ्कटमा पर्यो।
अब यो रहस्यमय भिजिट के अरे टुर भन्छन्, कुरा के छ भनेदेखि अहिले बालेनले को मेरो विचारमा उनको रणनीति के छ भने आफूलाई रहस्यमय कायम गरिराख्यो भनेदेखि मान्छेले गेस गरिराख्छ, म आफ्नो तरिकाले बाटो हिँड्छु भन्ने सोचेको होला।
ए बालेनले
कहिलेकाहीँ सिनेमामा हेर्ने गरेको छ कि छैन सुमन भाइले, ब्याङ्क डकैती हुन्छ, पछाडिपट्टिबाट मान्छे खेद्न थालेपछि, पुलिसले खेद्न थालेपछि नोट झिकेर सडकमा फालेपछि त सारा जनता आएर त्यो नोट चाहिँ टिप्नपट्टि लाग्यो भनेदेखि त पुलिसको गाडी त रोकियो नि त। त्यस्तै यो सरकारको कमजोरी भयो या यो सरकारले गर्न नसकेका कामहरूलाई ढाकछोप गर्नको लागि र बालेन भाइले आफ्नो यो रहस्यमय चरित्र कायम गरेको जस्तो लाग्छ।
ए भनेपछि यो जुन प्रोपागान्डा अहिले फैलियो, र्युमर फैलियो, हल्ला खल्ला भयो, अब बालेन्द्र शाहको श्रीमती सहित मुस्ताङ गएको यो भ्रमण चाहिँ शङ्कास्पद छ, के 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 भनियो, यो चाहिँ बालेन आफैले फैलाएको हो भन्नेतर्फ तपाईँले इङ्गित गर्नुभयो नि।
यो बालेन भन्दा पनि उनीहरूको जुन प्रोपोगन्डा ग्रुप छ, के के ग्रुप, IT group भन्छ क्यारे होइन तपाईँहरूको, त्यो ग्रुपको यो प्रोपोगन्डा सेल हो। हरेक अहिले त प्रोपोगन्डाले नै चलिराखेको छ नि त।
होइन, सरकारले आफ्नै विरुद्धमा किन प्रोपागान्डा गर्ने, किन भ्रम फैलाउने?
तपाईँले कुरै बुझ्नु भएन, जनताको विरोधलाई जुन आक्रोश छ त्यसलाई डाइभर्ट गर्नु पर्यो नि त। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यहाँ गएर उनले युरेनियमको के चाहिँ हेरे होलान्? उनी न्युक्लियर साइन्टिस्ट त होइन,
इन्जिनियर हो नि त उहाँ त।
इन्जिनियर हुनु र न्युक्लियर साइन्टिस्ट हुनु बेग्लै कुरा हो। युरेनियम भएपछि त्यहाँ रेडिएसनको मापदण्ड लिन्छन्, कति छ भनेर हेर्छन्, त्यसको लागि त एक्सपर्ट टिम जान्छ नि त, प्राइम मिनिस्टर जानु पर्दैन। एक दोस्रो कुरा, युरेनियमको डिल गर्नको लागि कसैले मुस्ताङ किन गइराख्नु पर्यो? डिल त यहाँ हुन्छ नि, एग्रिमेन्ट यहाँ हुन्छ नि त, क्याबिनेट त यहाँ छ नि, सबै क्याबिनेट त्यहाँ लगेको भएदेखि त्यसले क्याबिनेट डिसिजन गरेर एउटा निर्णय गर्यो होला भनेर हामी भन्न सक्छौँ। तर युरेनियम जस्तो मेटेरियल मिनरलको चाहिँ तपाईँले डिल गर्नु पर्यो भनेदेखि त क्याबिनेट निर्णय त चाहिन्छ नि।
भनेपछि यो बालेनको यो मुस्ताङ भ्रमण नितान्त व्यक्तिगत भ्रमण थियो, त्यसो भए त्यो भन्न सकियो।
हो, एउटा चिज चाहिँ मलाई त्यही लाग्छ। किन लाग्छ भने भोलि साडी पर्सि बालेनले सदनमा जवाब दिने दिन छ अघि, त्यहाँ गएनन् भनेदेखि चाहिँ के हुन्छ म भन्न सक्दिनँ।
जवाब दिँदैछन्।
तर गएपछि त यस्ता जवाफहरूको सवालको त जवाब दिनुपर्छ होला नि। त्यहाँ बालेनले कस्तो आफ्नो व्यवहार देखाउँछन्, कसरी रिस्पोन्ड गर्छन्, अहिलेसम्म सदनलाई उनले अवहेलना गरेको देखिएको छ या वास्ता नगरेको देखिएको छ, जबकि उनी सदनको नेता उनी नै हुन्, होइन? त्यही सदनले उनलाई चुनेको हो, त्यही सदनले उनलाई पदमुक्त पनि गर्न सक्छ। त त्यहाँ कसरी उनले आफ्नो रणनीति पेस गर्छन् त्यो हेर्न बाँकी छ। सक्कली यो 5 महिनामा कुनै बेला पनि बालेनको टेस्ट, पोलिटिकल टेस्ट भएको छ भने त्यो हो पर्सि। पर्सि चाहिँ उनी कुन धरातलमा उभिएका छन् त्यो हुनसक्छ। अब एउटा चिज चाहिँ मुस्ताङ छान्नुको कारण चाहिँ मलाई के लाग्छ भनेदेखि अलिकता यसैमा अलिकता रोमान्टिजम देखाउनको लागि चाहिँ ल अब चाइनाको फ्री तिब्बत चाहिँ लाई चाहिँ त्यहाँको चाहिँ ओरिजिन त्यहीँ हो नि त, खम्पाको त्यही गुम्बा छ अरे, त्यही गुम्बाको चित्र चाहिँ अस्ति 1 रुपियाँको सिक्कामा राख्न खोजेको थियो अरे, फेरि अमेरिकनले चाहिँ त्यो फिनान्स गरेको गुम्बा पनि भन्छन् होइन। यो सबै चिजले गरिदिँदाखेरि यही बहानामा चाहिँ हामीले चाहिँ एउटा जनतामा पनि शङ्का गर्ने या रहस्य चाहिँ एउटा क्रिएट गरिदिउँ भन्ने एउटा कुरा हुनसक्छ। फेरि उनी आफू चाहिँ धर्मनिरपेक्ष भन्छन् होइन, अनि त्यसलाई त्यो प्रायश्चित गर्नलाई पनि मुक्तिनाथ गएको हो कि त्यो, यसमा यी चाहिँ सानो साना फुच्चे खेल चाहिँ हुनसक्छ, तर न चाइनाले यसलाई इम्पोर्टेन्स दिन्छ न भारतले दिन्छ।
अब तपाईँको तर्कलाई हेर्दै गर्दा उनको भ्रमण नितान्त व्यक्तिगत थियो, साधारण थियो भन्नुभयो। तर हेर्नुहोस् न, अब यति बेला राजनीतिक वृत्तमा त बालेन त्यहाँ गए, पुरै राष्ट्रघाती सन्धि सम्झौतै गरे भन्ने हिसाबले प्रचार प्रसार भयो। तपाईँले नै भन्नुभएको जस्तो युरेनियम उत्खननको जिम्मैहरूलाई लाउने गरी उनले त्यहाँ भित्रभित्री नै काम तयारी गरिसके भन्ने सम्मका आरोपहरू सामाजिक सञ्जालबाट लगाइराखिएको छ। अब के भन्ने त अब यो अलिक बढी हल्ला चल्दो रहेछ नेपालमा, हावा चल्दो रहेछ भन्ने कि अब यो तथ्यमा आधारित हो कि के हो खास यो चाहिँ अहिले?
तपाईँलाई म अहिलेको जुन 21st सेन्चुरीको जुन व्यवहार गर्ने चलन छ, खास गरी तपाईँहरू जुन मिडिया पर्सन हुनुहुन्छ, अहिले त्यहाँ आर्मीलाई त सबै थाहा छ कसले भेट्यो त्यहाँ, किनभने आर्मीले सिक्युरिटी दिएको छ। जुन रिसोर्टमा उहाँ बस्नु भएको छ त्यहाँको स्टाफलाई थाहा छ कि त्यहाँको स्टाफ सबै हटाएर आर्मीले टेक ओभर गरेको त पक्कै छैन।
मान्छे सबै हटाइयो रे, त्यहाँ फोटो भिडियो खिच्ने पत्रकारको क्यामेरा खोसियो, सुन्नु भएन?
सुन्नुहोस् न, त्यो त भिडियो क्यामेरा किन खिच्न नदिएको होला भने अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ जस्तो। कुनै उहाँको एउटा इन्टिमेट सिन होला, आफ्नै श्रीमतीसँग होला, कोहीसँग जिस्केको होला, केही तानेको होला, केही धुवाँ निक्लेको होला, ती सबै कसैले खिचिदियो भनेदेखि त अहिले बिचरा त्यो उपसभामुखको के बिजोग भएको छ ल भन्नुहोस् त, अर्को एउटा सांसदको के बिजोग भएको छ, त्यसको लागि पनि गरेको होला होइन। अब त्यो चाहिँ हामीले बेनिफिट अफ डाउट दिउँ उनलाई। तर जहाँसम्म त्यहाँ सन्धि गरेको छ, एग्रिमेन्ट गरेको छ, बेचेको छ भन्ने कुरा, त्यो कसलाई बेच्यो, त्यहाँ कोसँग साइन गरे, कि त्यहाँ उनले डिजिटल साइन गरे त, डिजिटल क्याबिनेट के अरे भर्चुअल क्याबिनेट मिटिङ भयो त, त्यो त कतै आएको छैन। त्यसको त रेकर्ड त तपाईँहरूले ट्रेस गर्न सक्नुहुन्छ नि त, होइन?
छैन।
त्यहाँ जसले जसले गएको छ, त्यहाँ जो जो गएको छ तिनीहरूबाट नै एक दिन निस्किन्छ। मलाई लाग्छ त्यस्तो लुकाउनु पर्ने चिज केही पनि छैन होला। उनी अब आफ्नो फाइनल इक्जामिनेसन दिनको लागि, आफू चिन्तनमा बस्नको लागि, फ्रेस हुनको लागि गएको हुनुपर्छ।
अब बालेन शाह आउने 10 गतेको संसद बैठकमा अब उनले प्रतिनिधि सभाका सांसदहरूसँग एक घन्टा छलफल गर्दैछन्, प्रत्यक्ष प्रश्न उत्तर गर्दैछन्। अब अघिल्लो प्रश्न उत्तर उहाँले करिब 20 मिनट प्रश्न उत्तर गर्नुभयो, त्यसमै थुप्रै कुरा चिप्ल्याउनु भयो। अब अहिलेसम्म त्यो इस्यु बनिराखेको छ।
अब त्यो हुँदै गर्दा प्रधानमन्त्रीले अब आउने 10 गते झन् प्रत्यक्ष रूपले अब पूर्व जानकारी गराएरै आउने कार्यतालिका तय भएको छ। त्यो हुँदै गर्दा उहाँ झन् चिप्लिने होला भन्ने पनि त यति बेला चिन्ता छ। धेरैले त बालेन शाह संसदमा जानै हुन्न, संसदको अगाडि किन झुकेको, ती पुराना राजनीतिक दल जो भ्रष्टाचार गरेर लिप्त भएकाहरूको अगाडि किन झुक्या बालेन शाह, जानै हुँदैन थियो पनि भनिरहेछन्। के हो बुवा अब यो बालेन शाह अब त्यहाँबाट पहिलेको जस्तै विवादमा परेर त बाहिरिने होइन भन्ने चिन्ता छ नि अहिलेको अवस्थामा त।
होइन, त्यो त अब जसले जसले यस्तो कुरा भन्छ होइन, त्यसले के बुझ्नु भनेदेखि उनले बालेनको राजनीति अन्त गर्दैछन्। किन भन्नुहुन्छ भने एउटा सिस्टमको प्राइम मिनिस्टर हुन्छ, उनी आन्दोलन गरेर आन्दोलनको बलमा डिक्टेटर भएर जन्मिएको शासक त होइन, उनी त जनताको भोटबाट डेमोक्रेटिकली इलेक्टेड प्राइम मिनिस्टर हुन् नि त।
होइन।
त्यो प्राइम मिनिस्टरलाई कसले प्राइम मिनिस्टर मान्यो भनेदेखि सदनले मान्यो। अब सदनसँग भाग्ने चाहिँ प्राइम मिनिस्टर हुनै सक्दैन भने त्यो त्यस्तो जसले जसले यो भन्दैछ र उहाँ कामको लागि बिजी हुनुहुन्छ भनेर चाहिँ आउनु पर्दैन भन्ने जसले जसले तर्क दिँदैछ तिनीहरू बालेन शाहको चाहिँ पोलिटिकल दुश्मन हो। मलाई
ए अहिले जो समर्थक जस्तो देखिएर ती भ्रष्टाचारी राजनीतिक दलका सांसदहरूले भनेको मान्ने, बालेन हार्न हुँदैन भन्न तर्क गर्नेहरू चाहिँ बालेनको असलै दुश्मन हुन् त्यसो भए।
यसमा बालेनको के हार छ? तपाईँ एक्जामिनेसनमा नबसिकन कसरी पास हुन्छ? कसरी पास हुन्छ?
होइन, उहाँका क्याबिनेटले अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बेला बेला प्रेस ब्रिफिङ गरिराखेको छ, हामीले गरिरहेका यस्ता यस्तो कामहरू भइरहेछ भनिराखेको अवस्था छ। प्रधानमन्त्रीको तर्फबाट विभिन्न मन्त्रीहरूले संसदमा प्रश्न उत्तर पनि गरिराखेको अवस्था छ। प्रधानमन्त्री नै किन आउने त? ती पुराना दलहरूले भन्न हार्न पर्छ, घोडा टेक्न पर्छ भन्ने तर्क पनि त छ नि यहाँ त। अब बालेनलाई हराउनको निम्ति प्रतिपक्षी दलहरू एक भए अहिले।
त्यसो भए 24 गते चाहिँ आर्मीको बलले प्राइम मिनिस्टर हुनुपर्थ्यो नि त। आखिर त्यही सदनको, त्यही संविधानको, त्यही जनताबाट चुनेर आउनु पर्दो रहेछ नि त, हो कि होइन? त्यो चिजै जरो नै काटिदिएपछि बोट त मर्छ नि। बालेनको अगर त्यो गल्ती गरे, मैले भनिहालेँ नि, बालेनको जिन्दगीको सबैभन्दा ठुलो इक्जामिनेसन भनेको 10 गते हो, आउने 10 गते हो।
आउने 10 गते।
त्यसमा उनी प्रधानमन्त्री हुने लायक छ कि छैन, उनले यो देशलाई अगाडि लान सक्छन् कि सक्दैनन्, या केही चम्चाहरूको बिचमा बसेर यो डिजिटल या सोसल मिडियाको बलले सरकार चलाउने। सोसल मिडियाले पेट त भर्दैन नि त, रासन त तपाईँको घरमा पुऱ्याइदिँदैन नि त, हो कि होइन? अर्डर गर्नु पर्यो, आखिर रासन पुऱ्याउने त त्यो डेलिभरी बोयले नै गर्छ होला, डेलिभरी भ्यानले नै गर्छ होला। नभएदेखि अहिले दुनियाँ सोसल मिडियाले गाइड पो गरेको हुन्छ, अर्डर पो दिएको हुन्छ, त सोसल मिडियाले डेलिभर त गर्दैन नि। हामीलाई डेलिभर गर्ने सरकार चाहिएको छ
हजुर, अब अहिले सरकार घेराबन्दीमा पनि छ, आफ्नै सांसदहरू सरकारको आलोचना गरिराखेका छन्। अब आजको संसद बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेका, विशेष गरी मधेसमा गएर बालेन शाह प्रधानमन्त्री नबन्ने हो भने म आत्मदाह गर्छु भन्ने अमरेश कुमारले आज संसदमा उभिएर भन्नुभयो, बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि, हाम्रो पार्टीको नेतृत्वमा सरकार बनेपछि अराजकता फैलियो, अपराध बढ्यो, उहाँले तथ्याङ्क प्रस्तुत गर्नुभयो। अब के अहिलेको सरकार असफल भएको हो कि आफ्नै सांसदहरूको घेराबन्दीमा बालेन परेका हुन् कि अमरेश कुमारले कुनै चाह राखेका थिए त्यो पुरा गर्न बालेनले सकेन कि रविले सकेन कि के हो? निरन्तर रूपले बालेन विरुद्ध आगो उकालिराखेका छन्। उनले यतिसम्म भने बालेनको सरकार बनेपछि नै यो देशमा अराजकता फैलियो भन्न उनले आरोप लगाइसके।
होइन? जुन हिसाबले बालेनलाई चित्रण गर्यो त्यो हो कि होइन भन्ने कुरा पर्सि थाहा हुन्छ हामीलाई। किनभने हामीलाई
अहिलेको सिनारियो चाहिँ के देखिँदैछ बुवा? तपाईँ त विश्लेषक, अन्तर्राष्ट्रिय राजनीतिको जानकार हुनुहुन्छ।
होइन हामीलाई एउटा सक्षम लिडर चाहिएको छ जो दूरदृष्टि हेर्न सकोस्, पछि आउने चिज बुझ्न सकोस्, आर्थिक उसलाई ज्ञान होस्, जनतालाई चिनेको होस्। चिनेको होस् भनेको मतलब सरकारले किन लास्ट मान्छेलाई चाहिँ राहत पुर्याउन सक्दैन, सरकारको नीतिको फाइदा उठाउन सक्दैन, त्यो नबुझ्ने मान्छे देश चलाउन सक्दैन। तपाईँलाई मैले अस्ति पनि भने, अगस्तको 15, अस्तिको 15मा, अगस्तको 15मा लाल किलाबाट प्रधानमन्त्री मोदीले भारतको स्वतन्त्रता दिवसको अवसरमा 145 करोड भारतीयहरूलाई सम्बोधन गरे कि गरेन? त्यसमा के भनेको छ, हामी त्यो दिनसम्म हामीले आफूलाई पूर्ण विकसित राष्ट्र भन्न मिल्दैन जुन दिनसम्म लास्ट मान्छे आत्मनिर्भर हुँदैन। भनेपछि त्यो टुङ्गो पुरा हामी पनि त्यही चिज त भन्दैछौँ त। यो सरकारले दिएको फेसिलिटी त्यो लास्ट मान्छे जो अन्कन्टारमा बसेको छ त्यहाँ पुग्दैन तबसम्म तपाईँको विकासले जरो गाड्दैन, माथि माथि विकास हुन्छ, त्यो बगेर जान्छ। त्यही हामी पनि त्यही भन्दैछौँ। आजको दुनियाँमा हो कनेक्टेड नहोला, तर एउटा चिजले त कनेक्टेड छ नि, इन्टरनेटबाट त हरेक कनेक्टेड छ नि त, छ कि छैन?
हो,
त्यसको द्वारा पनि तपाईँ पुग्न सक्नुहुन्न भनेर
होइन, सरकार असफल भयो, अब सरकार अहिलेको सरकार बनेपछि अराजकता र अपराध बढ्यो भन्ने जुन तर्क आयो नि, त्यो देखिन्छ।
अफकोर्स तपाईँ हेर्नुहोस् न, सुन्नुहोस् न, अस्ति पहिलो एउटा राइडर के भाइले आत्मदाह गरे, गणेश नेपालीले आत्मदाह गरे।
गणेश नेपाली हो,
त्यसको केही दिन पछाडि कि केही दिन अगाडि होइन, ललितपुरमा एउटा कारभित्र, आफ्नै कारभित्र आत्मदाह गर्यो एकजना भाइले होइन।
पछाडि। हो।
हुन त उनी म्याच्योर नै थिए, 60-70 वर्षकै थिए, आत्मदाह गरे। त्यसको केही दिनपछि एकजना महिला उद्यमीले आत्मदाह गरिन् आफ्नै कारमा। र त्यो नेपाली भाइले गरेको आत्मदाहको केही दिन पछाडि एउटा व्यवसाय राउत मिनेश राउत कि के भन्ने त्यो भाइले आत्मदाह गर्यो। सबै हुने खाने हुने खाने दुःख नपाएका मान्छेहरूले आत्मदाह गरे। त्यसको मतलब यहाँ सिस्टमै ठिक रहन्छ, उनीहरू किन यो सिस्टमले गरिदिँदाखेरि उनीहरूले आत्मदाह गर्नु पर्यो नि।
अब हेर्नुहोस् न, तराईतिर पनि आन्दोलन भएको भइछ, दिनानुदिन 2 वर्ष 3 वर्षका बालिकाहरू बलात्कृत र हत्यामा पर्दैछन्।
हो, यी त
यो चाहिँ सरकारको दोष हो भन्ने हिसाबले अमरेश कुमारले आरोप लगाए, त्यसमा कतिको सत्यता छ?
म त भन्दैछु त नि, कसले गर्यो के अरे बलात्कार? 16 वर्षको एउटा केटोले
16 वर्ष र 14 वर्षको केटाले
अघि गर्यो। कसलाई बलात्कार गर्यो? एउटा 3 वर्षको नानीलाई अघि
3 वर्षकी बालिकालाई बलात्कार मात्र गरेन, क्रूरतापूर्वक हत्या पनि गर्यो।
होइन। सुन्नुहोस् न, त्यो त त्यसै पनि मर्थ्यो, त्यो उमेर हो। के को लागि बलात्कार गर्यो? सेक्सुअल प्लेजरको लागि पक्कै गरेको होइन होला। त्यस्तो के हुन्छ भने यो 5 महिनामा जुन यो युवाहरूले जुन यो सरकारबाट अपेक्षा गरेको थियो कि उनीहरूले रोजगारी पाउँछन् या उनीहरूको पढाइ सुलभ हुन्छ, उनीहरूको जीवन सुलभ हुन्छ, त्यो नपाएको हुनाले यो एउटा मेन्टल समस्या हो क्या यो, बुझ्नु भएन? मान्छेलाई के हुन्छ भने तपाईँले देख्नु भएको छ कि छैन, मान्छे रिसायो भने कराउँछ एक है, अर्को टेबल ठटाउँछ, आफ्नो हातमा भएको मोबाइल फ्याल्छ, फ्याल्छ कि फ्याल्दैन, अघि टिभी फुटाउँछ।
फाल्छ।
त्यो एक्सट्रिम हो नि त। आखिर आफ्नै टिभी फुटाएपछि भोलिपल्टदेखि कुन चाहिँ टिभी हेर्छ भन्नुहोस् त? आफ्नो मोबाइल फुटाएपछि के गर्छ? अस्ति मेरै छोरोले वर्ल्ड कपको बेलामा उसले ब्याक गरेको टिमले जितेन, किनभने उसले बाजी लगाएको थियो। उसले 40,000 पर्ने मोबाइल फ्यालिदियो। अब किनिदिनु त पऱ्यो नि फेरि, अघि मैले किनिदिनु लगाएर बनाएँ, मेरो त नोक्सान भयो नि त्यसको रिसले। अब त्यस्तै हुन्छ, कसै कसैले के गर्छ भने त्यो रिस जब कन्ट्रोल गर्न सक्दैन, त्यो रिसले पोख्ने ठाउँ चाहिन्छ क्या। अब त्यो महिलामाथि उसले हिंसा गरेर त्यो प्लेजरको लागि, सुखको लागि, आनन्द लिनको लागि गरेको होइन, त्यो रिस पोखेको। यो एउटा सोसल डिजिज हो। यसको जिम्मेवारी यो युवाको नेतृत्व भएको सरकार हो। त्यो त म पनि भन्दैछु।
भनेपछि त्यो अहिले जो आरोपित युवाहरू छन् उनीहरू फ्रस्ट्रेसनमा थिए, समस्यामा थिए, होइन?
अफकोर्स त्यो मानसिक रोग हो त्यो।
त्यो मान्न सकियो।
त्योभन्दा अर्को चिज के हुन्छ?
अब हेर्नु न, यति बेला सरकार सम्बद्ध, गृह मन्त्रालय सम्बद्ध प्रहरी बयान लिइराखेकै भिडियो सार्वजनिक गर्छ।
अनि ल भन्नुहोस् त,
अब यति बेला त प्रहरी नै डलरको लोभमा सामाजिक सञ्जालमा भिडियो अपलोड गर्न थाले भन्ने आरोप छ, संसदमा हङ्गामा भयो आज।
अनि यो त त्यहाँ जसले जसले त्यहाँ कोठामा थियो ती सबैलाई जरिमाना गर्नुपर्ने या सजाय दिनुपर्ने हो नि। यसको त स्पष्टीकरण त गृहमन्त्रीले दिनुपर्ने हो नि।
होइन, यो देशमा सुशासन नआएको चाहिँ यो भिडियो खिच्ने बानी पुरानो थिएन, त्यही भएर रहेछ के हो बुवा? अब अहिले त धेरैले के भन्छन् भने
त्यो कुरा पनि होइन, त्यसरी पनि म मान्दिनँ। तपाईँ सदनमै हेर्नुहोस् न, त्यहाँ मान्छेहरू चाहिँ सधैँ मान्छेहरूको त्यो जमघट हो कि त्यो चाहिँ मछली बजार हो त्यो, कि के अरे असभ्यहरूको चाहिँ एउटा भेला हो त्यो चाहिँ? त्यो तपाईँ भन्नुहोस् न। अस्ति एकजना सांसदले नगरपालिकामा देखाएको ताण्डव देख्नु भएन के तामाङ, आशिका तामाङले, उनले त्योभन्दा पहिले आफ्नो पार्टी सभापतिसँग माफी मागेको थियो।
आशिका तामाङको कुरा गर्नुभयो, प्रतिबद्धता व्यक्त गर्नुभएको थियो आफ्नो कार्यकर्ताको अगाडि गएर अब म सभ्य, कहिले नरिसाउने, भद्र भलाद्मी आशिका तामाङ भन्छु भनेर उहाँले त प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि।
अनि त्यो त्यसपछि गएर
प्रतिबद्धता व्यक्त गरेको भोलिपल्टै सम्भवतः त्यही दिन नै हुनपर्छ, झन्डै झन्डै वयोवृद्ध मेयर चिरीबाबु महर्जनले उनको हातबाट पिटाइ खानु पर्यो।
हो कि होइन? अनि
हेर्नुहोस् त,
अहिले मेयरहरूमध्येमा सफल मेयर एउटा चिरिबाबु हो र उनी एकदम सभ्य पनि छन्, उनी डेमोक्रेट पनि हुन्, कङ्ग्रेसिया पनि हुन्, हो कि होइन?
चिरीबाबु महर्जन।
त्यस्ता मान्छेसँगको व्यवहार हेर्नुहोस्। यो खगेन्द्र सुनवारको हेर्नुहोस् न, एकपल्ट उसले बोलिहाल्यो सदनमा, ए समितिमा बोलिहाल्यो होइन। अब उसँग प्रमाण छ भने गृहमन्त्री उसैको हो नि, ऊ अपोजिसनको हो त कि कराउनु पर्ने, टेबल ठटाउनु पर्ने त होइन।
होइन।
उसले गएर प्रधानमन्त्रीलाई भेट्नु, प्रधानमन्त्रीलाई भेटेर यो प्रमाण छ भन्नु, प्रधानमन्त्रीले बोलाउँछन् होला, अख्तियारको प्रेम राईलाई बोलाउँछन् होला, ल्याएर त्यहाँ चाहिँ अनि ल अनुसन्धान गर्नु पर्यो, हाम्रो माननीय खगेन्द्र सुनवारले त्यो चाहिँ प्रमाण दिएको छ, कारवाही गर्नुहोस् भनेर आदेश दिन सक्छ नि। यिनीहरूसँग भएको भए यो प्रमाण दिएर कारवाही गर्दैन थियो। खगेन्द्र सुनवारले आफैले उजुर दिए भइगयो नि छ भने।
अब यो गरिमा चौधरी प्रकरणमा पनि त यति बेला यो केस बडो मजाले गिजोलियो, सरकारले नै त्यसलाई गिजोल्ने काम गर्यो, प्रहरीले गिजोल्ने काम गर्यो भन्ने आरोप छ। अब सामाजिक सञ्जालमा आज बिहानदेखि भिडियो भाइरल भयो जहाँ पीडक भनिएका, आरोपित भनिएका युवा अस्पतालमा कसैले सोधेको प्रश्नको जवाब दिँदैछ धमाधम, मैले यसो यसो गरेँ, यसरी मार्यौँ, यसरी बलात्कार गऱ्यौँ, हामी यतिजना थियौँ भनेर ऊ आफ्नो योजनाहरू सुनाउँदैछ।
हो
प्रहरीको असही साहब समेत समय बसेर मोबाइलले भिडियो खिच्दैछन्, प्रहरीका हवलदारहरू बसेर भिडियो खिच्दैछन्, प्रहरीको हवलदारले नै भिडियो भाइरल गराउँछ। अब के भइरहेछ? अब प्रहरीमा अनुशासन भएन कि अब सुशासन आउनको निम्ति चाहिँ यस्तै अपराध गरे भनिएका आरोपित व्यक्तिहरूको भिडियो भाइरल बनाउन परेको छ कि के हो भन्ने प्रश्न पनि त छ नि बुवा। अब के हो यस्तो?
होइन, अराजक भन्नुहोस् न,
अब सरकारले फेरि यस्तो कुरालाई प्रश्रय दियो भन्छ, गृहमन्त्री आफै प्रचार शैलीमा लाग्यो भन्ने आरोप पनि छ।
हो त नि। तपाईँ भन्नुहोस् न, यो यसमा स्पष्टीकरण माग्नुपर्ने हामीले सुदनसँग हो, किनभने उसको अन्तर्गतको हो नि। तपाईँ भन्नुहोस् त, एक त त्यो फ्रस्ट्रेसनमा गरेको हेर्नुहोस् न, उनीहरू खुसी छन्, उनीहरूको दिमागमा, मनमा, फेसमा पश्चाताप कहीँ छ त?
देखिएन।
हो कि होइन? उनीहरू इन्जोय गरिराखेका छन्, हो कि? भनेको मतलब उनीहरूको त्यो जुन जब मान्छे एकदम एक्सट्रिम डेस्परेसनमा जान्छ, एक प्रकारले ऊ बौलाएको हुन्छ, दिमाग उसको कन्ट्रोल हुँदैन, त्यसैले त यस्तो अपराध गर्छ नि। फेरि त्यो चिज हामी भनिराखेका छौँ, फेरि यो सरकारले यस्तो भिडियो बाहिर के अरे भाइरल गर्न दिएर र त्यसमा हामीहरू जस्तासँग चाहिँ हामीले चाहिँ जवाब दिनुपर्ने, यो गरेर त झन् अराजकतालाई प्रोत्साहन गरेको हो कि होइन?
अब कडाभन्दा कडा कानुन निर्माणको माग पनि उठेको छ। अब धेरैले त फाँसीको माग गरिराखेका छन्। अब नेपालमा फाँसी ल्याउन नमिल्ने रहेछ, फाँसीको कानुन ल्याउन भन्ने बुझाइपछि आज आशिका तामाङले संसदमा उभिएर भन्नुभयो अब चाहिँ बलात्कारीहरूको यौनाङ्ग छेदन गरिदिउँ, काटिदिउँ भन्ने प्रस्ताव आशिका तामाङले लिएर आउनुभयो।
होइन, यिनीहरू सबै उच्छृङ्खल हुन्, के अरे के भन्नुहुन्छ तपाईँ, के अरे यो यिनीहरू एउटा बेग्लै उसबाट आएका जस्तो देखिन्छ।
होइन, फेरि धेरैले त यो मागलाई जायज पनि भनेको छ नि बुवा। हेर्नुहोस् त, अब त्यति सानै 3 वर्षको नानीलाई त्यति ब्रुटल ढङ्गबाट बलात्कार र हत्या गरिन्छ भने तिनीहरू मान्छे हुन् र भन्ने प्रश्न पनि त छ।
सुन्नुहोस् न, ए बाबा तपाईँको होइन होइन, कसले मान्छे भनेको छ? मैले मान्छे भनेको छु?
अब त्यसको यौनाङ्ग काट्ने अरे अब सरकारसँग माग गरिरहेछन् राजसभाका सांसदहरू।
मैले के भनेको छु भने होइन, काट्नु साट्नु जेसुकै गर्नु, तर त्यसको कारण यही सरकार हो। यो सरकारले आश जगाउन सकेन, त्यत्रो आश। 24 गते त भयङ्कर हाम्रो सबैको अनुहारमा त खुसी थियो नि, त्यो खुसी अहिले यसरी कम भएको छ कि अहिले प्रचण्डको तपाईँहरू छलफल गर्नुहुन्छ हामीसँग, ओलीको छलफल गर्नुहुन्छ, शेरबहादुरको छलफल गर्नुहुन्छ। हामी त, मलाई त लाज लाग्छ यस्तो कुरा गर्नलाई। यो 11 महिनामा यिनीहरूलाई तपाईँहरूले धोएर पखालेर सुकाएर इस्त्री गरेर लाउँदै हुनुहुन्छ।
यो चाहिँ
रविले र बालेनले कसैले ओलीलाई ओढेको छ, कसैले शेरबहादुरलाई ओढेको छ। यही व्यवस्था ओढ्नु भनेको मतलब त त्यही लुगा लगाउनु हो। अनि तपाईँहरूलाई हामी कसरी सभ्य भन्नु? यो त
योभन्दा उन्नत व्यवस्था छैन नि त। फेरि योभन्दा धेरै राजसभाकै सभापति रवि लामिछानेले पनि भन्नुभयो अहिलेको संविधान जतिको उन्नत संविधान संसारमै छैन, योभन्दा उत्कृष्ट संविधान, योभन्दा राम्रो व्यवस्थै हुन सक्दैन।
त्यो 24 गते किन भएको रविलाई सोध्नु छ
अब कहाँ जाने त? अब केपी ओलीलाई लखाट्न भएको
होइन, त्यो लखेट्ने हो भने यिनीहरूलाई लखेट्नु पर्यो नि। भनेको मतलब दोष व्यक्तिमा रहेछ, के अरे व्यवस्थामा रहेन होइन।
व्यवस्थामा होइन, उहाँहरूले त्यही भन्नुभयो, जनताले पनि त्यही भने, जेनजी आन्दोलनका आन्दोलनरत पक्षले पनि त्यही भन्यो।
त्यो हो भने ठिक छ, त्यो हो भने अहिलेको 5 महिनाको चाहिँ लखेट्नु पर्यो त बालेन र रविलाई लखेट्नु पर्यो। आफ्नो जिम्मेवारी त यिनीहरूलाई दिएको हो नि त।
सुशासन ल्याइराख्नु भएको छ, किन लखाट्ने फेरि देश त?
अब
उहाँले त मुस्ताङ यात्रामा जनतालाई बाटो बाटोमा भेट्दै भन्नुभयो देश बनाउनु ठुलो कुरा छैन, तुरुन्तै बनिहाल्छ। अब तपाईँहरू नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, देश बन्दैछ, बनिसक्यो, अब बन्छ, तुरुन्तै बनिहाल्छ उहाँले भन्नुभयो त जनतालाई। अब किन लखाट्ने, देश बनाए बापत लखाट्ने,
त्यही त म भन्दैछु त नि, 35 वर्ष धोका खाएको जनताले रवि र बालेनसँग यो कुरा सुन्न खोजेको थिएन। ल भोलिदेखि आओस् भन्ने थियो, तर के सुन्न खोजेको थियो भने ल भोलिदेखि ग्यास एकदम सुचारू हुन्छ, घर घरमा त तपाईँहरूले किन्न तयार हुनुहोस् भन्नु पर्थ्यो।
देश बनाओस् नै भन्ने थियो नि त जनताको त।
अहिले चामलको भाउ 3 दोब्बर बढेको छ, हामी पुरानै भाउमा दिन सक्छौँ, त्यो हामीले बन्दोबस्त गरिदिएको छ भन्न सुन्न खोजेको थियो। अब महँगाई घट्दैछ, यो हुँदैछ, तपाईँहरूलाई फ्री एजुकेसन दिँदैछौँ, फ्री हेल्थ सर्भिस यसरी दिँदैछौँ, आफू गएर कार्ड बनाउनुहोस्, हेल्थ कार्ड बनाउनुहोस् भनेर त्यो सुन्न खोजेको थियो। यो विकास हुन्छ विकास हुन्छ भनेर 35 वर्ष अति भएपछि तिनीहरूलाई फालेको होइन ओली र शेरबहादुर र प्रचण्ड।
अब देश बनाउनको लागि राजसभाको विकल्पै छैन रे क्या। राजसभाका थुप्रै नेताहरू कार्यकर्ताहरू त भन्दैछन् बरु पाउरोटी खाएर बाँच्ने हो, ग्यास नपाए भोट त अब फेरि स्थानीयमा प्रदेशमा घन्टीमै हाल्ने हो, नत्र देश बन्दैन अब भनिरहेछन्। क्याम्पेन चलिसक्यो राजसभाको।
तपाईँ सुन्नुहोस् न, म त त्यो मान्छे हुँ जब के अरे पञ्चायती व्यवस्थालाई निर्विकल्प भन्थे, आयो नि विकल्प, आयो कि आएन?
आयो।
त्यसपछि 47 सालको के अरे संविधानलाई दुनियाँको सबैभन्दा उत्कृष्ट भन्थे, हो कि होइन? यसको विकल्प छैन भन्थे। 62 सालमा त आयो त। त्यसपछि यो हामीले बनाएको संविधान, यसको रक्षा गर्नुपर्छ, यो सर्वोत्कृष्ट संविधान हो भनेर चाहिँ भन्ने मान्छेहरूले कहिले पनि बहुमत ल्याए त? यो नयाँ संविधान अन्तर्गत कहिले बहुमत ल्याए त? आज के पर्यो भन्नुहुन्छ भने सारा दुनियाँले चाहिँ अहिले 2/3 किन दियो भनेदेखि कुनै पनि बहाना नखोजोस् कि हामीलाई यो पुगेन त्यो पुगेन भन्ने त यिनीहरूसँग बहानै छैन। अब त 100 दिन पनि नागिसक्यो, 5 महिनामा के अरे
होइन, जनताले बुझेका थिएनन् रे क्या। अब प्रतिनिधि सभामा 2/3 भएर त नहुँदो रहेछ, अब त राष्ट्रिय सभामा पनि चाहिँदो रहेछ। राष्ट्रिय सभामा मात्र भयो भने फेरि संविधान र कानुन मात्र बनाउन मिल्दो रहेछ, काम गर्नु त स्थानीय र प्रदेशमा पनि चाहिँदो रहेछ। प्रदेशमा आफ्ना मन्त्रीहरू नभए काम नहुँदो रहेछ, बजेट नआउँदो रहेछ। स्थानीयमा नभएदेखि त्यो आएको बजेट पनि काम गर्दैन रहेछ। त्यो हुनाले बरु ग्यास पाइँदैन भने भात नखानुहोस्, चाउचाउ खानुहोस्, चाउचाउ किन्ने पैसा छैन पाउरोटी र धुनुट खानुहोस्, भोट चाहिँ घन्टीमा हाल्नुहोस् भन्ने अभियान चलाइरहेको छन् अहिले।
हो त, त्यही त म भन्दैछु त। अब
ठिकै होइन र यो कुरा पनि?
होइन, ठिक हो कि होइन त्यो जनताले स्थानीय इकाइको चुनावमा त्यसको जवाब दिएर। स्थानीय इकाइभन्दा पहिले यो सरकार आफ्नै बोझबाट दब्छ, आफ्नै बोझ हो।
स्थानीय चुनावभन्दा पहिला बालेन शाह नेतृत्वको सरकार आफ्नै यो जुन आशा देखाएको जुन तौल थियो त्यही तौलले थिचेर, त्यो वेटले थिचेर आफै डुब्छ।
हो त नि। किन भन्नुहुन्छ भने अहिलेको महँगाई हामीले खेप्न सकेका छैन, अब खाडी युद्धको अहिले अन्त देखिएको छैन। हामी 100% बाहिरबाट निर्भर छौँ, हो कि होइन?
हजुर।
त्यो यो 5 महिनामा हाम्रो आर्थिक स्थिति, हाम्रो सप्लाई सिस्टम, हाम्रो कनेक्टिभिटीको केही प्लानिङ भएको छ जोसँग हामीले त्यस विषयमा कुरा गर्नुपर्ने हो, त्योसँग हामी कुरै गर्न जाँदैनौँ। तपाईँलाई याद छ कि छैन सुमन भाइ, मैले त जुन दिन यो खाडी युद्ध सुरु भयो त्यही दिन सुशीलाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। अब दुःखका दिन, अभावका दिन आउँदैछ, मोदीजीसँग कुरा गरिहाल्नुहोस् फोनमा भनेर भनेको थिएँ मैले। त्यो मोदीजीको चाकरी गर्न भनेको होइन। किन भन्नुहुन्छ भने भारतसँग हाम्रो एनर्जी सप्लाईको एग्रिमेन्ट भारतसँग मात्रै छ, हो कि होइन? हामीले चाइनाबाट डिजल पेट्रोल ल्याएर हामीसँग त्यो इन्फ्रास्ट्रक्चर पनि छैन।
अब के त बुवा, देश बन्दैछ भन्छ। अब हेर्नुहोस् न, यो सरकार बनेको करिब 6 महिनापछि बल्ल 3 दिनको छुट्टी लिए प्रधानमन्त्री बालेन्द्र शाहले। अरूले जस्तो कार्यकर्ता भेट्ने, सार्वजनिक कार्यक्रममा जाने पनि गरेनन्। अब गृहमन्त्रीज्यूको कामहरू पनि देखिराखेकै छौँ, पीडितहरूलाई भेट्नुहुन्छ, आफैले भात पस्केरै खुवाउनुहुन्छ, पीडितलाई सोफामा राखेर आफू भुइँमा थचक्कै बसेर पनि वार्ता गरेको देखियो। अब यति राम्रो काम गरिरहेको सरकारलाई अब आरोप आलोचना बढी भयो, देशै बनेन, बिगारे पनि भन्छन्। अब के देश कति पनि बनेको छैन, आशा जगाउने काम भएको छैन र बुवा के हो यो? आरोप प्रत्यारोप त धेरै भए अहिलेको अवस्थामा।
अघि अमरेशको नाम लिएकोमा एउटा कुरा थप्नु मन थियो मलाई, के अरे मिटर ब्याजीहरूको आन्दोलन रोक्नको लागि हाम्रो गृहमन्त्री निजगढ गए, 12मा गए, यहाँ क्याबिनेटबाट पास पनि भयो, हो कि होइन?
ओके प्लिज। हो, 12मा भयो,
त्यहाँसम्म ठिक छ। तर त्यसको केही दिनपछि एउटा मिटर ब्याजी पीडित महिलाले आत्मदाह गर्न खोजिन्।
जनकपुरमा हो नि,
त्यसको जवाफ कसले दिन्छ? त्यसको जवाफ कसले? मैले दिने हो। हेर्नु अघि आज तपाईँ जुन सुनसरीको काण्ड भयो त्यसलाई हिन्दू मुसलमान भनेर कसले प्रचार गर्दैछ? यही सरकारले गर्दैछ,
सरकारकै सांसदले गर्यो।
होइन? त्यो मात्रै होइन, तपाईँले कोसँग चाहिँ सम्झौता गर्नुभयो भने प्योरली कट्टरपन्थी हिन्दू सङ्गठनसँग गर्नुभयो। म त्यसको पनि विरोधी हो। कसैको आस्था कसैमाथि लाद्न पाइँदैन नि।
पाइँदैन।
मैले आफ्नो यो जिन्दगीमा के के सेना अरे, विराट हिन्दू के हिन्दू सम्राट सेना, यो मैले त्यो एग्रिमेन्ट भएको दिन मैले यो 81 वर्षको उमेरमा पहिलोपल्ट सुनेको नाम।
हिन्दू सम्राट सेना,
त्यसको कहीँ एक्टिभिटी छ? कहीँ त्यसले कुनै काम गरेको थियो? त्यो कहाँबाट जन्म्यो?
भारतीय बजरङ्गी दलको शाखा अरे नेपालको, त्यही भन्छ।
त्यो होइन। त्यो हो भनेदेखि आरएसएसको शाखा थुप्रै छन् यहाँ, आरएसएससँग एफिलिएटेड शाखा त नभनौँ, एफिलिएटेड। जस्तो हामी कहाँमा विदेशी युनिभर्सिटीहरूसँगको एफिलिएसनमा यहाँ कलेजहरू चलाउने, कोर्स चलाउने त छन् नि, छन् कि छैन? अघि त्यस्तै हो भने पनि त्यसको रिकग्नेसन म न्युज भारतसँग सम्बन्धित न्युज चाहिँ म एक एक केलाएर हेर्छु। म
हजुर।
किन हेर्छु भनेदेखि त्यहाँ केही भयो भने हामीलाई असर पर्छ, मलाई कुनै इन्फर्मेसन आउँदैन। यो कहीँ नसुनेको नाम कसले क्रिएट गर्यो? त्यो दिनभन्दा पहिले 3-4 दिन त त्यहाँ त आन्दोलन त भयो नि। माथिल्लो अर्को गाउँमा त्यो के अरे नदीले कोशीले के ऊ गरेको क्षति पुऱ्याएको एरियामा त राति त आगो लाग्यो नि त। त्यसमा त्यो विराट हिन्दू सेनाको नाम आयो त?
आएन।
आएन। अनि त्यही रात जन्मेको रहेछ भनेर हामीले किन शङ्का नगर्नु?
त्यो कसले गर्यो? एक चिज। अर्को चिज, अहिले एउटा रिपोर्ट आएको छ, अस्तिको त्यो रिपोर्ट के अरे कमिटी बनाएर पठायो सरकारले, होइन?
सरकारले बनाएको छानबिन समितिले।
त्यहाँ के भन्यो भने गोली लाग्ने जति सबै चाहिँ हिन्दू हो भनेर भन्यो। त्यो किन नाम लिनु परेको थियो? एउटा समुदाय विशेष हो भनिदिएको भए हुन्थ्यो नि। आज हेर्नुहोस् त, त्यसले के गर्यो भन्नुहुन्छ भने नेपालका 80% हिन्दूहरू त के अरे असुरक्षित महसुस गर्न थाले नि। कोबाट? आफ्नै सरकारबाट। गोली चलाएको चाहिँ पुलिसले हो भनेर पनि त्यो रिपोर्टमा छ अरे।
छ। त्यो आन्दोलनलाई भड्काउने काम राष्ट्रिय स्वतन्त्र पार्टीकै स्थानीय सांसदहरूले गरे भनेर पनि रिपोर्टमा लेखियो।
भनेपछि त यो सरकार कस्तो रहेछ, यो यी के अरे बालेनलाई उचाल्ने कस्ता मान्छे रहेछन् र यो सरकार के को लागि आएको रहेछ भनेर हामीले यसमा चिन्तन गर्नुपर्ने कि नपर्ने? यो सरकार जब गठन भयो, हेर्नुहोस् म तपाईँलाई क्लियर भनिदिन्छु, यो चुनावको बेलामा मैले आफ्नो एउटा कार्यक्रममा भनेको छु, धरानका कङ्ग्रेसीहरूले, डेमोक्रेट्सहरूले मलाई सोधे, दाइ तपाईँ के अरे गगनलाई पनि भोट नदिनुहोस् भन्नुहुन्छ, स्वतन्त्र पार्टीलाई पनि भोट नदिनुहोस् भन्नुहुन्छ, हामीले भोट चाहिँ कहाँ हाल्ने? मैले भने एउटा नयाँ पार्टी खोलेको छ हर्कले, तिमीहरूको मेयर पनि भइसकेको मान्छे, घुस चाहिँ खाँदैन भनेर म सुन्छु, अगर घुस खाँदैन भने कमसेकम त्यसले नोक्सान चाहिँ गर्दैन, त्यस कारणले त्यसलाई भोट देऊ भनेर मैले भने। यो कुरा मैले चाहिँ आफ्नो कार्यक्रममा भन्दाखेरि मलाई 600 भन्दा बेसी कमेन्ट आयो। हेर्नुहोस् त्यसमा मेरो विचारमा आधी राई लिम्बूको थियो।
हजुर।
मलाई मन परी गाली गरे, अघि मन परी गाली गरे। उनीहरूले के सोचेको थियो भने म त हर्कलाई चाहिँ नेपालको एउटा नेता सम्झेको थियो भने म त्यस्तो मलाई गर्नु पनि छैन, मलाई के फाइदा पनि छैन नि, हो कि होइन? मैले त स्पष्ट भनिदिएको। त्यस बेलामा जब बालेन प्रधानमन्त्री भए, 2/3 चाहिँ समर्थन भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। मैले के भनेको थियो भन्नुहुन्छ भने जसले बालेनलाई त्यहाँ पुर्यायो, जे को लागि पुर्यायो, जसरी पुर्यायो, अब त्यो शक्तिलाई बालेनले छोड्नुपर्छ। किनभने अब उनी नेपालको 2/3 भोट प्राप्त गर्ने पहिलो नेता भएका छन्। उनी अब नेपाललाई समात्नुपर्छ, नेपालीलाई समात्नुपर्छ। त्यो विदेशी शक्तिको आडमा यहाँ शासन गर्नु हुँदैन, नभएदेखि नेपाल भड्खालोमा पर्छ, एउटा ठुलो दुर्घटना हुन्छ भनेर आजभन्दा मैले 5 महिना अगाडि भनेको हो।
अब के गर्नुपर्छ बुवा? अब बालेन र रविलाई तपाईँको सन्देश के बुवा? अन्तमा जाँदा जाँदै मेरो प्रश्न।
मेरो बालेन र रवि भन्दा पनि तपाईँहरू यङ जेनेरेसनलाई हामीले तपाईँहरूलाई यो हस्तान्तरण गरेको हो नि त। यो हस्तान्तरण गर्नुको कारण के हो भने तपाईँहरूसँग बुद्धि छ, तपाईँहरूसँग जोस छ, तपाईँहरूसँग ज्ञान छ, तपाईँहरूसँग आँट छ। विवेक चाहिँ नगुमाइदिनुहोस्, विवेकपूर्ण तरिकाले सोच्नुहोस् र आफूले प्रतिनिधि छानेका 178, मैले फेरि 178, 4जना बाहेक 182मा 178 हुन्छ, ती भाइ बहिनी एक ठाउँमा बस। तिमीहरूलाई भोट दिएको हो जनताले। तिमीहरूले बालेन र रविलाई कान समातेर मिल भन र एउटा कार्यक्रम लिएर आऊ भन, या हामीले दिएको कार्यक्रममा अगाडि बढ, होइन भने निकाल। अर्को के उपाय छ? तपाईँको जति सुकै आफ्नो मान्छे भए पनि होइन, एकछिनलाई भन्नुहोस् मेरै श्रीमती हो होइन, मलाई एकदम माया लागेको छ, तर उसको खुट्टा नकाटिकन नहुने भएपछि म उसको ज्यान बचाउँछु कि खुट्टाले चाहिँ मर्न दिन्छु? दिन्न नि त, हो कि होइन? तपाईँहरू यो आन्दोलनको स्पिरिट बचाइदिनुहोस्, यङ जेनेरेसनको नेतृत्वलाई बचाइदिनुहोस्। तपाईँहरूले यो दुईटा काम गर्नु हो भने नेपाल आफसे आफ बाँच्छ। कसैको पनि अन्धभक्त भएर आँखा चिम्लेर पढे लेखेको मान्छेहरू यो हुँदाखेरि मलाई बडा चित्त दुखेको छ। हेर्नुहोस्, मैले त युवाहरू उठ्नुपर्छ, अगाडि आउनुपर्छ भनेको त 79को चुनावदेखि म कतिपल्ट भनिसकेँ। अब तपाईँहरूले बुद्धि पुर्याउनु भएन, 178ले बसेर बुद्धि पुर्याउनु भएन भने देशको माइबाप छैन। त्यसपछि फेरि प्रचण्ड जस्ता, ओली जस्ता, शेरबहादुर जस्ता तिनीहरूका चम्चा आउँछ। फेरि हामीले त्यो 35 वर्षको कुचक्र भन्दा पनि भयङ्कर कुचक्र हामीले फेस गर्नुपर्छ, सहनुपर्छ। त्यसबाट बचाइदेऊ भाइ हो। 178लाई मेरो हात जोडेर बिन्ती हो, यो बुद्धि पुऱ्याइदेऊ, बचाइदेऊ, तिमीहरूले सक्छौ। नभएदेखि यस्तो चेन्ज आउँछ कि कसैले कल्पना गर्ने चेन्ज आउँदैन। त्यस बेलामा के हुन्छ म भन्न सक्दिनँ।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर यो संवाद गर्ने अवसर दिनुभयो। यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।